बारपाकलाई केन्द्रविन्दु बनाएर २०७२ वैशाख १२ मा गएको भूकम्पको पीडा खेपेका गोरखाबासीले भने अझै पनि विपद्अघिको तयारी प्रभावकारी नभएको बताएका छन्।
२०७२ सालको भूकम्पमा परी गोरखामा ४७२ जनाले ज्यान गुमाए भने ६५ हजार भन्दा बढी घर भत्कियो। ठूलो क्षति बेहोरेको गोरखामा अझै पनि विपद पूर्वका तयारीका लागि सरकारी तदारुकता देखिएको छैन।
भूकम्पकैलाई नै स्पेसिफिक ढङ्गले उल्लेख गर्ने गरेर हामीसँग योजना, ठोस योजना छैन। तर हामीसँग समग्र विपदहरू, विपद हुनाले प्राकृतिक, गैर प्राकृतिक सम्पूर्ण खालको विपदहरूलाई समेट्ने गरेर हामीसँग पूर्व तयारी तथा प्रतिकार योजना छ। तर स्पेसिफिक रूपमा भूकम्पलाई नै फोकस गर्ने गरेर योजना, छुट्टै योजना चाहिँ छैन।
घर बनाउँदा भूकम्प पीडितहरूले सुरक्षा भन्दा पनि निजी आवास अनुदान र समयसीमामा बढी ध्यान दिइएको छ।
सरकारले फेरि किस्ता त दिने भने हा, यो बेलामा दिएन भने पाउँदैन अरे पनि भने हा। अनि फेरि घर यो घर यसरी बनायो भने घर भत्किँदैन भनेर बनायो के रे, त्यो भुइँचालोको कुरो हो, भत्किन्छै भत्किँदैन त्यो।
राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई धुमधामसँग मनाउनु भन्दा पनि विपद आइपर्दा कसरी सुरक्षित रहन सकिन्छ भन्ने सचेतनातर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।